नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ तपाईँहरूलाई श्री लक्ष्मी लक्ष्मीमा भन्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छ। आज चाहिँ म के गर्नु लागेको भने मकै केलाउनु लागेको। अस्ति पिन्नु लागेको थियौँ हामीले चाहिँ। मकै चाहिँ केलाएर चाहिँ च्याक्लाहरू सुँगुरलाई दाबनहरू निकाल्नु पर्ने छ। त्यही भिडियो देखाउने छु तपाईँहरूले, माया गरेर अन्तिमसम्म भिडियो हेरिदिनु होला। यो चाहिँ मकै पिसेर ल्याउनु भएको थियो अघि दिन, यस्तो पिस्नु भएछ। यसलाई चाहिँ केलाउनु पर्ने छ। अल्चा, आँप, आँप चाहिँ खानु पऱ्यो। मैले अल्चा खाएको दाँत कुरेको आँप खाइन्छ। त्यसपछि केलाइन्छ। यस्तो केलिँदैन। चाहिँ नङ्लो।
कुखुरा त छोरा चाहिँ उठिसकेको छ है साथीहरू। यहाँनिर यस्तो गर्नुभयो, उठिसकेँ भन न। हाई, उठिसकेँ म। खोइ हेर क्यामेरामा हाई भन। यो बस्छ ल छोरा बस। हेर अल्छ खै अल्छ। ए के प्याज टोकेर माथि हेर, यहाँनिर हेर त। यो छोरो के हो? यो के हो छोरो? बल्ल बल्ल मैले चाहिँ पिठो चाहिँ आधी छुट्टै सकेँ होइन, फेरि अब यसलाई अनि फेरि बनाउनु पर्ने मर्नु आँटिसकेँ। मैले चाहिँ फेरि पिठो निकाल्ने सकेर चाहिँ पिठोलाई छुट्याइसकेर चाहिँ यहाँनिर फेरि मैले खाना खाने चक्लाहरू कुखुराको चारोहरू निकाल्दैछु फाल्टो।
गर्छ नि त। ल त्यसरी नहुनु। हेर न फेरि खुसी हुन्छ को। किन रोको? खोइ आँसु चाहिँ अनि? आँसु त जहिले हुँदैन, अनि किन रोको भन त? ए ए ए हेर्दै मात्रै गरिरहेको छ त नि त जहिले। खै माया, ल खै मलाई चाहिँ, खै मलाई माया, खै मलाई, खै मलाई छिटो। साह्रै रुनु खोज्छ, छ्या, के भएको छोरा हौ त त? हँ? अब यहाँ बस्नु फेरि, यहाँ बसेको पनि रुनु छ भने नि म फेरि झापड पनि दिन्छु अब त। सुन्यौ कि होइन? यस्तो सिलाउनु हालिदिनु नि फेरि मेरो छोरालाई। कता टाउको? अन्त नि यस्तो होला। यता आऊ छोरा, छोरा। छोरा। फेरि कहाँ बस्दैछ? कसले तँलाई चिज दिनको कुरा चाहिँ उ गरिराखेको छ न छोरा चाहिँ। त्यहाँ बस्ने बस। बल्ल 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 मैले चाहिँ सकेँ होइन। यो चाहिँ पर्यो। छु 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 छु।
गोमाको बार्नुपर्छ भनेर आज त मकै बार्नु पर्छ हुँदैन भनेर।
अरे फुपू।
तिम्रो पनि बार्यौ?
अँ, नखुने गर्ने त्यत्तिकै छ। पानी बोकाइ त्यो पनि के गर्नु, प्याक्सीदेखि पानी बोकेछ साथीहरू। छैन रहेछ, उड्दै के गर्दैछ तातोले गर्मीले पाकेको छ नि त। र पानी लिनु गएको नि त छोरा, त्यसो गर्नु हुँदैन त। कसले छाडा हुनु लागेको थियो? लुगाएर भिजेछ बाबाको सबै पानी लिनु जाँदा पानी परेर। यसरी रुनुहुन्छ? खुट्टा। बसेको यहाँ यता खोइ अर्कोपट्टि सुतिराख्नुको दुःखले ए म फर्स्टमा चाहिँ तरकारी बनाउँछु, त्यसपछि खाना बसाउँछु। ए कस्तो हड्डी भएको मासु हो यो। के गर्नु तिमी चकचक नगर भन्दैछु म अहिले। हेर तिमीलाई, तिनीहरूको कुर्सको बारे चाहिँ हेर। यो जिन्दगी हो दुई दिनको। तातो पानी बसाएर यहाँ धुनु पर्ने छ मासु।
भुइँमा किन सर्दैछ यस्तो त? मासु हो छोरा, त्यसो नगर। यसलाई त के गर्नु र नि ल यसलाई।
पुरा यो लुगाहरू किन यस्तो है? के गरेको तँ? आइपुगेको
म चाहिँ अहिले बारी खनेर आइपुगेँ। आलु पनि आधी टुक्रा त निस्क्यो,
यो
हिलो हिलो आलु। अब देखाएर के हलाइन्छ
के हुन्छ को
म हलाइ खिच्छु नि हेर।
हेर नि, त्यति बारी खनेर आएको होला मै हो भन्छ। यस्तो छ बुढो, त्यति बारी खनेर आएको मै हो भने 20 घर खने जस्तो होइन, एक घर एक टुल्का मेरो खनेर आएको।
तिन चार घर तिनवटा खने त मैले
म त्यत्रो यहाँ गाह्रो छ नानीसँग। चट्ट चट्ट भन्दा यहाँ पानी पसाउनु पर्छ त। आम्मा खेल्नु। अनि धेरै पकाएर मैले भात धेरै पकाएर मैले भए पनि खाजा हुन्छ नि त, खाजा कि छैन। मैले पकाएर कहाँ हुन्छ र, तिमी किन नि झर्नु पर्यो है। रस मात्रै भन्नुहुन्छ जहिले पनि, रसवाला बनाएको नि अब।
उब्जन मैले त ल एकछिनमा थप्नु पऱ्यो।
रसवाला
यस्तो ठिक हुन्छ क्या, कुकरमा गालेको होइन।
हो। किन
खोइ
भ्याउँदै छैन रे?
चियो पो खोज्नु मलाई डब्बो।
हुन्छ त्यो घरमा कतिवटा चार खसिन्छ नि त। नि छोरा राम्रो भएछ, राम्रो भएछ।
भने भात अलिकति पाकेन छ नि, दुई सिटी जान्दा गएको है।
किन भन न, पाकेन भन न, हुम्केन नि त।
किन कस्तो कसो हुन्थेन
पाक्नु बित्तिकै यसो गरेर।
आज तिमीले त्यो भात पकाऊ भनेको त मैले मकै पकाऊ भनेको त। मैले पनि मकै पकाऊ है।
के
भात।
नि त
एउटा बढ्ने बित्तिकै
खानु मन छ?
उसिनो खानु मन छ।
कसरी सुन्यो? खाना आएछ छोराको। कता पसिगयो?
ओ त्यो थाल छोरा।
के खाएको? अझ तल्लोमा मैले मौरी छ कि छैन भनेको चाहिँ छ अरे।
ल सुन्दैमा सुन्दैमा।
ए अँ, तपाईँको मौरी बुझ्नु भएन भने बुझ्नुभयो?